मल बिउ सिंचाई अभावसँग जुझ्दै किसानहरूले आकाशे पानी पर्खिँदै भए पनि जसोतसो रोपाइँ गरिरहेका छन्। हाम्रो मुलुकको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्र र त्यसमा पनि धान बालीको हिस्सा ठूलो छ। उत्पादनमा हुने घटबढले कुल जीडीपीमै असर पार्ने गर्छ अनि हाम्रो भान्साको मुख्य भोजन भात भइ नै हाल्यो। यस्तोमा समयमै किसानले धान रोप्न पाए भने उत्पादन बढ्ने र सहज र सुपथ मूल्यमा चामल पाउने आशा आम उपभोक्तालाई हुन्छ। यसपटक असार सकिँदासम्म रोपाईको अवस्था कस्तो रह्यो त? हामी विभिन्न जिल्लाका सहकर्मीहरूसँग यस विषयमा पाले पालो कुराकानी गर्नेछौँ। यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ रौतहटबाट राजेश्वर पाण्डे र पोखराबाट भूपाल गुरुङ। सुरुमा राजेश्वरजी, रौतहट जिल्लामा रोपाई कतिको भएको छ अहिलेसम्मको जानकारी दिनुहोस् न।
क्षेत्रफल खेतीयोग्य जमिनको भन्ने हो भने 51,000 भन्दा हेक्टर रहेछ र धान खेतीका लागि 38,500 हेक्टर क्षेत्रफल चाहिँ जग्गा रहेको छ। त्यसमध्ये कृषि ज्ञान केन्द्रको जानकारी अनुसार अहिलेसम्म 55देखि 60% रोपाई भइसकेको छ। यो केही दिन पहिला चाहिँ लगभग 2देखि 4 दिन भित्रमा राति जुन पर्ने थियो, दिनभरि घाम लाग्ने तर राति चाहिँ पानी पर्ने, त्यो कारणले पनि किसानहरू रोपाईमा व्यस्त देखियो।
रौतहटमा योभन्दा अगाडिको वर्षहरूमा पनि तुलनात्मक रूपमा यो समयसम्म कति प्रतिशत जति रोपाई हुने गरेको थियो?
तुलनात्मक रूपमा भन्नुपर्दा चाहिँ गत तुलना नै गर्ने हो भन्दै यो वर्षभन्दा बढी करिब 15% चाहिँ रोपाई हुन्थ्यो यो समयसम्म, किनकि असार र साउनको सुरुमा हुने पानी पर्ने चाहिँ यो मौसम पनि हुन्छ र यसपटक जुन मौसमको अलि मनसुनी जुन मौसम छ त्यो चाहिँ अलि ढिलो भएको कारण पनि यो अलि ढिलो भयो। त्यो पनि नहरको पानी कुरिरहेका, आकाशे पानीको भरमा रहेका किसानलाई चाहिँ यसपटक दुःख नै परेको अवस्था छ।
हजुर राजेश्वरजी, एकैछिनमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ। हामीसँग झापाबाट गणेशमान मुखियाजी पनि हुनुहुन्छ। गणेशमानजी, झापा जिल्लामा रोपाई कति प्रतिशत भइसकेको अवस्था हो?
रूपाजी, असार मसान्त आजको तथ्याङ्क हेर्ने हो कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा भने 62% झापामा धान रोपाइँ भएको छ र गत वर्ष अलिक मनसुन कम परेकोले गर्दाखेरि 40% भन्दा मुनि नै थियो भने यस वर्ष झापामा राम्रो परेको कारणले गर्दाखेरि चाहिँ धान रोपी प्रतिशत भएको छ र झापामा चाहिँ 60% जमिन मात्रै सिन्चित हो भने 64% जमिन चाहिँ आकाशे भर पर्नु पर्दछ।
हजुर,
त्यसैले जति पनि आकाशे पानीहरू पर्दथे पर्ने ठाउँमा जुन धान रोपेको भर पर्नु पर्दछ र ती आकाशे पानीमा पर्ने प्राय ठाउँहरू चाहिँ रोपाइँ भइसकेको अवस्था छ र झापामा 75,400 हेक्टर जमिनमा चाहिँ धान खेती हुने गरेको छ। तपाईँले अघि नै भनिहाल्नुभयो र रासायनिक मलको अभाव, यस पनि झापामा रासायनिक मलको चरम अभाव नै हो। 12,000 हेक्टर युरिया र 8,000 हेक्टर डिएपी धान खेतीको लागि आवश्यक पर्छ भने युरिया 2037 मेट्रिक टन र 2443 मेट्रिक टन मात्रै डिएपी उपलब्ध छ र डिएपी मलको अभावमै चाहिँ यसपल्ट धान रोपिसकेको छन्। रूपाजी।
हजुर, हामी एकपटक रासायनिक मलको अवस्था रौतहटमा के छ भनेर पनि सोध्न चाहन्छौँ। यसबारेमा जानकारी दिनुहोस् न राजेश्वरजी।
रासायनिक अवस्था वर्षेनीको समस्या हो, रौतहटको मात्रै नभएर यो
हिलोमा उभिएर हातैले धान रोपिरहेका यी किसानहरूका लागि खेती अहिले पनि सहज छैन।
गणेशजी,
मजदुर नपाउने,
हजुर,
रासायनिक मल अभावसँग किसानहरू सङ्घर्ष गरिरहेका छन्।
पाइहाले पनि चरको ज्याला तिर्नुपर्ने समस्याबीच अब हेक्टरमा धानको गुणस्तरीय बिउ उत्पादन गर्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गरिएको हो।
यद्यपि जिल्लाहरूमा कति प्रतिशत धान रोपाई भइसकेको छ यसबारेमा हामी जानकारी लिइरहेका छौँ। झापाबाट यति बेला हामीसँग गणेशमान मुखिया जोडिनु भएको छ भने उता रौतहटबाट राजेश्वर पाण्डे हुनुहुन्छ।
धानको चक्लाबन्दी विकास कार्यक्रम कार्यान्वयनमा सहजीकरण गरिरहेको धानको चक्लाबन्दी।
एकपटक हामी राजेश्वरजीसँग कुराकानी गरिरहेका छौँ। राजेश्वरजी, यहाँले भन्नुभयो रासायनिक मल अभाव सदैव हुने गरेको छ, अझ मुख्यतया तराई भेगको कुरा गर्ने हो भने यो समस्या अझ बढी छ पनि भनिन्छ। सिँचाइ पुगेको खेत कति छ रौतहटमा, कतिमा आकाशे पानीले रोपाई हुने गरेको छ?
अब प्रतिशत र तथ्याङ्कको हिसाबले हेर्ने हो भने धेरै ठाउँमा चाहिँ सिँचाइ पुगेको अवस्था पनि छैन। अधिकांश किसान चाहिँ आकाशे भरमा हुन्छ। मलको कुरा गरिरहँदा यहाँ नजिकै सीमा नाका रहे पनि मल चाहिँ भारतीय मल चाहिँ यसपटक चाहिँ गत वर्षकोहरूमा यता रौतहटतिर आउन चाहिँ अलिकता धेरै असहज नै देखियो। र नेपालमा पनि जुन पाउने मल छ त्यो समयमा नपाएकै कारण अहिले कृषि सहकारी संस्थाहरूले केही बोरा चाहिँ मात्र उपलब्ध गराउनले चाहिँ किसानलाई अलिकति थोरै राहत चाहिँ अहिले भइरहेको अवस्था छ। चाहिएको जति मल नहुँदा किसान चाहिँ वर्षेनी यो समस्या झेल्दै आएको
उन्नत बिउ रोग किराको प्रकोपमा पनि अब उपचार र रोकथाम जस्ता कुरामा किसानको पहुँच कतिको पाउनु भएको छ? विगतका वर्षहरूमा भन्दा बिस्तारै पहुँच बढ्दै गएको छ कि छैन?
छ। एकदम विगतको तुलनामा किसान अब भएर खेतीतर्फ लागिरहेका छन्। उखु खेती बढी हुन्थ्यो, तर चिनी मिल विस्थापित भएसँगै यो जुन पुस्तैनी धान, गहुँ, मकै इत्यादि बालीहरू त्यसतर्फ बढी आकर्षित देख्नु भयो र त्यो बालीमा नै कसरी राम्रो गर्न सकिन्छ त्यो चाहिँ बीज भण्डार विक्रेता होस् या सम्बन्धित जानकार व्यक्ति होस्, सल्लाह लिएर चाहिँ अहिले देखिन्छ।
हजुर गणेशमानजी, झापामा पालिका सरकारका कृषि शाखाहरूले किसानलाई कसरी सघाइरहेका छन्? किसानहरूको सम्बन्धित निकायसम्म पहुँच कतिको पाउनुहुन्छ? उन्नत बिउ रोग किराको प्रकोपमा पनि उपचारका लागि रोकथामका लागि उनीहरू कतिको जानकार भएका छन्?
पक्कै पनि अहिले अब स्थानीय तहहरूलाई चाहिँ मुख्य गरिकन चाहिँ अब उन्नत जातका बिउहरू नेपाल सरकारले चाहिँ सिफारिस गरेको बिउहरू चाहिँ केही प्रतिशत पूर्ण होइन, केही प्रतिशत अनुदानमा बिउहरू चाहिँ उपलब्ध गराउने गरेको छ। र अलिकति अहिले पुराना स्थानीय तर पुराना जातका धानहरू भन्दाखेरि चाहिँ धानहरू चाहिँ अब अलिकति लगाउने चलन चलेको छ। किनभने हाइब्रिड अथवा आधुनिक जातका बिउहरूले चाहिँ उत्पादन धेरै दिने किसानहरू त्यतापट्टि लालायत छन् र पुराना जातका स्थानीय धानहरू भन्दाखेरि हाइब्रिड जातका धानहरूमा अवश्य पनि धेरै रोगहरू त लाग्ने गर्छ। तर बजेट अनुसार अलिकति किसानहरूले स्थानीय तहबाट त पाएका छन्, तर स्थानीय तहमा पनि कृषि क्षेत्रमा चाहिँ पर्याप्त बजेट नभएका कारणले गर्दाखेरि चाहिँ केही प्राविधिकहरू त अब पाउने गरेका छन्। र त्यसै गरी प्राय अब रोग प्रकोप चाहिँ अब हाइब्रिड जातका धानहरूमा चाहिँ लाग्ने गरेको पाइएको छ।
हजुर, रासायनिक मलको विकल्पमा पनि अब बिस्तारै जिल्लाका किसानले अपनाएका उपायहरू फेरिएका होलान्, यसबारेमा पनि जानकारी दिनुहोस् न।
पक्कै पनि अब रासायनिक मलको विकल्पमा त केही किसानहरू जान थालेका छन्। नेपाल सरकारले 28 देखि 29 अरब रासायनिक मल अनुदानको लागि भनेर बजेट र झापामा पनि अनुदानका मल त आउनुपर्ने हो, तर कृषि सामग्री केन्द्रमा गर्दाखेरि कलकत्ता या हल्दिया बन्दरगाहसम्म चाहिँ अब आइपुग्यो डिएपी मल, तर किसानले अब धान रोप्ने बेला चाहिँ डिएपी मल पाउने अवस्था भन्ने आशयको कुरा गर्नुभयो। र यो रासायनिक मल धान रोप्ने बेला किसानले नपाउने त अब वर्षेनी रूपमा यस्तै हुन्छ अथवा वर्षेनी हो। र अहिले चाहिँ अब धान किसानहरू चाहिँ अब प्रायः नपाएपछि चाहिँ अब ढैँचा भन्छ घन्सी, प्रायः घन्सी किनेर करिब फिट भइसकेपछि किसानले धान रोप्नुभन्दा अगाडि चाहिँ र त्यही पनि हरियो मलको रूपमा प्रयोग गर्ने गरेका छन्।
हजुर
र अब बोइलर अथवा मल अनि गाई फार्मका केही मलहरू, नागरिक मलहरू पनि केही किसानहरूले त प्रयोग गर्न थालेका छन्। तर पनि अब ठुलो क्षेत्रमा झापामा धान खेती हुने हुँदाखेरि त्यही पर्याप्त चाहिँ हुन सक्दैन।
हजुर, यता रौतहटमा के छ राजेश्वरजी? रासायनिक मलको विकल्पमा जिल्लामा किसानहरूले कस्ता कस्ता उपायहरू अपनाउँदै आएका छन्?
खासमा भनिरहँदा चाहिँ अब त्यस्तो कुनै खासै उपाय चाहिँ देखिएको छैन। पुरानो जुन प्रवृत्ति थियो एउटा खेती गर्ने, जसरी गाई भैँसीको जो हुन्छ त्यसलाई सुकाएर खेतमा छर्किने काम हुन्छ, घरमा पकाएको औराले खाना हुन्छ, त्यसको त्यो फुल्सो खेतहरूमा त्यो पहिला हुन्थ्यो, तर बिस्तारै बिस्तारै त्यो कहीँ कहीँ आउँदै गयो। घरमा अहिले पनि यो चलन बाँकी छ। पूर्वजहरूको थियो कि त्यसले चाहिँ खेतीमा सहज गर्छ, उब्जनीमा सहज गर्छ भन्ने थियो। त्यो अहिले कतै थोरै बाँकी, मलको अभावमा नै खेती गर्ने चाहिँ त्यतिको अवस्था देखिएको छैन।
बाली लगाउँदा होस् वा बाली भित्राउँदा अब किसानलाई मौसमी अवस्थाको बारेमा पनि थाहा हुन उत्तिकै आवश्यक हुन्छ। जिल्लाका किसानहरू मौसमी अवस्थासँग कतिको सुसूचित हुने गरेका छन्? सूचना प्रणाली छ कि छैन?
सूचना प्रणाली भन्दा पनि अब लगभग घर पछि मोबाइलको अवस्था, इन्टरनेटको अवस्था चाहिँ छ, पढे लेखेका सन्ततिहरू पनि छ र उहाँहरूले पनि समाचार, सोसल नेटवर्क, यो वेदरको अवस्था चाहिँ हेरेर जानकारी गराउने गर्छन्। अनि किसानहरू चाहिँ पर्खाइमा हुन्छ, कहिलेकाहीँ आफ्नै टोल छिमेकका युवाहरूसँग पनि सोध्ने गर्छन्, पानी कहिले पर्छ, अवस्था के छ रहेको हुन्छ। उहाँहरू पनि त्यो प्रति चाहिँ सजग देख्नु भएको छ।
हजुर, गणेशमानजी, जिल्लामा तपाईँकोमा त्यस्तो मौसमी प्रणालीको व्यवस्थापन गरिएको छ कि छैन, या सञ्चार माध्यमकै भर परेर बाली लगाउने बाली भित्राउने काम गरिरहेका छन् किसानले झापामा?
पक्कै पनि यो अहिले अब यी सञ्चार माध्यममा चाहिँ अब प्रसारित हुने जुन मौसम छ त्यसैलाई फलो गर्छन्। जिल्लामा नै यो मौसम प्रणालीको कुनै छैन, तर झापामा आयो भने अर्को कुरो के छ भने जोताइको प्रविधि चाहिँ आधुनिक प्रविधिमा गइसकेको अवस्था छ। 90% जोताइ ट्र्याक्टरबाट हुने अवस्था छ। झापामा पहिले गोरु र राँगाबाट जोताइ भने 90% जोताइमा चाहिँ अब ट्र्याक्टर रोटाभेटरमा गइसकेको छ भने अब रोपाइँ चाहिँ अहिले आधुनिक प्रविधि अथवा मेसिनरी औजार छैन। 400देखि 500 बिघामा मेसिनरी औजारबाट रोपाइँ हुन्छ भनिन्छ र मान्छेले नै रोप्छन्। यदि समयमै झापामा मल बिउ पर्याप्त रूपमा पाए पनि पर्याप्त पाउने हो भने अहिले जुन 5 या 5.1 उत्पादन हुन्छ भने यसलाई 6देखि माथि, 6 हेक्टरभन्दा माथि सकिन्छ भन्ने कृषि ज्ञान केन्द्रको चाहिँ अब तथ्याङ्क छ। तर अहिले हामीलाई चाहिँ 1 हेक्टर चाहिँ कम उत्पादन भएको अवस्था छ र अब यो क्रममा मल बिउ पर्याप्त हुने भयो, समयमा हुने भयो, पानी पनि अब सिन्चित हुने हो भने झापा मनग्गे धान उत्पादन चाहिँ।
हजुर, हजुर, यति बेला हामीसँग पोखराबाट भूपाल गुरुङ पनि जोडिसक्नु भएको छ। भूपालजी, पोखरामा अहिलेसम्म धान रोपाइँको अवस्था के छ? अब भोलिबाट त साउन लाग्दैछ, असारसम्मको यो अन्तिम सातासम्मको अवस्था के छ?
हजुर हो, असार मसान्दाखेरि पोखरा उपत्यकामा 80% धान रोपाइँ भएको भनेर पाएको छु र यो पोखरा उपत्यकामा मात्रै हो र पोखराका ग्राम भेगमा भने 50% सम्म मात्रै रोपाइँ भएको छ, किनकि मुहान फुट्ने गरी वर्षात चाहिँ भएको छैन।
हजुर,
त्यो पर्याप्त नहुँदाखेरि खहरे खोलाहरू नबढेकाले र चाहिँ पर्याप्त मात्रामा नभएकाले ती क्षेत्रहरूमा चाहिँ धान रोपाइँ गर्न सकिएको छैन। पोखरा उपत्यकामा करिब 11,200 हेक्टर क्षेत्रफलमा चाहिँ धान खेती गरे 80% क्षेत्रफलमा चाहिँ धान रोपाइँ चाहिँ भएको छ।
अहिलेसम्मको अवस्थामा अब किसानहरूले पछिल्लो समयमा कृषि क्षेत्रमा पनि कृषि यान्त्रिकीकरणको कुरा भयो, आधुनिकीकरणको कुराहरूमा पनि ध्यान दिन थालेका छन्। पोखराका कृषकहरू यस विषयमा कतिको जानकार छन् जस्तो यहाँलाई लाग्छ? त्यो प्रविधिहरू प्रयोग गर्न कतिको क्षमतावान भएका छन् कृषकहरू?
हो, आधुनिकीकरण गर्दाखेरि यहाँ पोखराका किसानहरूले पनि प्रयोग गरेको देख्न पाइन्छ। जस्तो पहिले पहिले गोरुहरूको प्रयोग गरेर चाहिँ हिलम्मे पार्ने लगायतका कार्यहरू गर्दथे। ती उपकरणहरू पछिल्लो क्रममा चाहिँ उपकरणहरू, आधुनिक उपकरणहरू भित्रिएका छन्। यहाँ चाहिँ ट्र्याक्टर लगाएर छन् र विभिन्न किसिमका उपकरणहरू प्रयोग गरेर धान रोप्ने गर्दछन्। ती उपकरणहरू भित्रिएको छ र कृषिलाई पनि आधुनिकीकरण गर्नतर्फ पोखराको चाहिँ लागेको चाहिँ हामी पाउँछौँ।
पानी र सिँचाइको अवस्था के छ पोखरामा?
हो, उपत्यकामा पानीको सिँचाइको उपलब्धता छ। पोखरामा विशेष गरेर बिरौटा, त्यसै गरी काउखोला, लेखनाथ, त्यसै गरी लामाचौर लगायतका फाँटहरूमा चाहिँ धान खेती हुने यी क्षेत्रमा सिँचाइको रहेको छ। विशेष गरी यहाँको सेती नदी, फेवाताल लगायतका या चाहिँ नदीबाट चाहिँ सिँचाइको सुविधा पर्याप्त मात्रामा छ भने ग्रामीण खहरे खोलाको भर पर्नुपर्ने अवस्था पर्नुपर्ने बाध्यता छ। फेरि उपत्यका क्षेत्रमा सिँचाइको पर्याप्तता भएका समयमा नै रोपाइँ गर्न पाइने अवस्था छ भने चाहिँ खहरे खोलाको भर पर्नुपर्ने छ। त्यस कारणले गर्दा यहाँ चाहिँ सिँचाइका लागि या घरका लागि चाहिँ यहाँ पोखरा महानगरपालिकाले पनि लगानी गर्दै आएको छ। कुलोको निर्माण, सिँचाइ लगायतका खानेपानी लगायतका क्षेत्र महानगरले पनि लगानी गरिरहेको अवस्था छ। उपत्यका क्षेत्रमा राम्रै छ भन्नुपर्छ र ग्रामीण भेगमा भने खहरे खोलाकै भर
हजुर, हामीले भर्खरै मात्र रौतहट र झापामा रासायनिक मल अभावसँग जुधिरहेको किसान भनेर पनि कुराकानी गऱ्यौँ हाम्रा सहकर्मीहरूसँग। पोखरामा के छ अवस्था र मलको विकल्पमा पनि कस्ता उपायहरू अपनाइरहेका छन् त्यहाँका किसानहरूले?
हो। विशेष गरी अहिले देशभर नै मलको अभाव समाचारहरू हामीले पनि सुनेका छौँ, तर पोखराको हकमा भने मलको अभाव छैन मैले जानकारी पाएको छु। केही समय अगाडि मात्र मैले पोखरा महानगरपालिकाका जुन कृषि महाशाखाका प्रमुख मनोहर कडरियासँग कुरा गरेको थिएँ। भनाइअनुसार पोखरालाई चाहिँ करिब 2000 मेट्रिक टन आवश्यकता पर्ने र त्यो पर्याप्त मात्रामा रहेको र विशेष गरी अहिले डिपिए मल चाहिँ कृषकहरूले प्रयोग गर्ने गरेकाले त्यो मलको अभाव छैन र पछिल्लो क्रममा प्राङ्गारिक मलहरूको प्रयोग पनि बढिरहेको छ। कृत्रिम मलहरूको बढी मात्रामा चाहिँ प्रयोग बढिरहेको छ। यसले गर्दा पनि पोखरामा चाहिँ म भने देखिएको छैन।
हजुर गणेशजी, झापामा कृषिमा आधुनिकीकरणको प्रवेश कतिको भएको छ? यान्त्रिकीकरणको उपयोग हुन थालेको छ कि छैन? गणेश मानजी, हामीसँग रौतहटबाट राजेश्वरजी पनि हुनुहुन्छ। राजेश्वरजी, रौतहटमा पछिल्लो समयमा कृषि यान्त्रिकीकरणको विषयमा कतिको जनचेतना फैलाउने काम भएको छ र विशेष गरेर पछिल्लो समयमा प्रविधिको प्रयोग कतिको भएको पाउनुहुन्छ यहाँले?
प्रविधिको बढी चाहिँ प्रयोग भएको देखिएन। थोरै जुन किसान खेतीमै निर्भर छन्, पढे लेखेका छन्, त्यो किसान अलिकति कहीँ गएको चाहिँ देखिन्छ। तर खासै यो प्रविधिको चाहिँ खेतीमा चाहिँ यसप्रतिको जानकारी या लाभान्वित चाहिँ भएको अवस्था चाहिँ अहिले रौतहटमा देखिएको छैन।
हजुर, अब सरकारले त कतिपय यस्ता कार्यक्रमहरू ल्याएको छ कि युवाहरू पनि कृषि पेसामा लागुन् अथवा कृषिमै पनि भविष्य खोज्न सक्छन् युवाहरूले भन्ने किसिमका नाराहरू पनि सरकारले लगाउँदै आएको छ। जिल्लामा युवाहरू कतिको यो क्षेत्रमा लागेको जस्तो लाग्छ कि घट्दै गइरहेका छन् रौतहटमा?
युवाहरू कृषि पेसामा चाहिँ कतै लागि यो चाहिँ अपवाद मात्रै देखिन्छ।
हजुर,
तर युवाहरू चाहिँ कृषिमा गए काम कर्म गरेर चाहिँ अगाडि बढिरहेको चाहिँ यो जिल्लामा चाहिँ बिरलै देख्छ।
झापामा के छ गणेशजी?
झापामा जुन अब लागि चाहिने यान्त्रिक ट्र्याक्टर चाहिँ अघि पनि मैले भने 90% करिब करिब त्योभन्दा माथि गइसकेको छ। जोताइ चाहिँ अब राँगा र गोरुबाट पाइँदैन भने धान रोप्ने मेसिन चाहिँ के छ भने धान एक लेभलको हुनुपर्दछ र त्यो पानीले डुब्नु हुँदैन। झापामा पानीको निकास भए तापनि जुन लेभलिङ एकै तरिकाको जमिन नभइसकेपछि त्यो उबार खाबड तलमाथि भइसके अब मिसिनले रोप्ने अवस्था त छैन।
हजुर हजुर, मैले सोध्न खोजेको झापामा कृषि क्षेत्रमा युवा आकर्षण छ कि छैन?
थोरै मात्रामा चाहिँ मिसिनले रोप्छन् जहाँ जग्लिङ मिलेको छ। युवाहरूले केही कृषि यो धान बाली मात्रै होइन, तरकारी बाली, कुखुरा गरेको त पाइन्छ। उनीहरूले जे उत्पादन गर्छन्, माछा उत्पादन, तरकारी उत्पादन गरे, जुन ब्रोइलर कुखुराहरूको चाहिँ उत्पादन गरे भने बिक्री गर्ने समय के आइदिन्छ र हुँदैन, अथवा के अथवा बजारमा चाहिँ उनीहरूले चाहिँ पैसा नगरेर चाहिँ त्यो घाटा हुन्छ। प्रतिहरू मूल्यको कारणले गर्दाखेरि त्यो कृषिमा फेरि दोबारा अथवा गर्न चाहँदैन। त्यसैले अब सरकारको नीति चाहिँ के हुनु पर्यो भने भन्ने कुरो चाहिँ उत्पादनमा हुनु पर्यो। जुन जसले उत्पादन गर्यो, उत्पादन गरिसकेपछि मेरो वस्तु यतिमा बिक्री हुन्छ है भन्ने चाहिँ ग्यारेन्टी भयो चाहिँ युवाहरू कृषिमा आकर्षण हुन्छन् हुँदैनन्।
हजुर,
तर अधिकांश हेर्ने भने 2 वर्ष या 3 वर्ष टिक्छन् कुनै पनि पेसा पनि कृषिमा आधारित, तर त्यस पछाडि चाहिँ टिक्दैन। कुनै नै नभएपछि चाहिँ त्यो अवस्था छ अहिले।
हुन्छ हुन्छ गणेशजी अनि राजेश्वरजी र भूपालजी, यहाँहरू तिनैजनालाई यो जानकारीको लागि, यो संवादको लागि धन्यवाद।
यस्तो कुरो।
हामीले विभिन्न जिल्लामा मल बिउ सिँचाइको अभाव छ भन्ने थाहा हुँदाहुँदै पनि यी अभावसँग जुझ्दै पनि किसानहरूले आफ्नो कर्मलाई अगाडि बढाइरहेका छन्। आकाशे पानी पर्खिँदै भए पनि जसोतसो रोपाई गरिरहेका छन् र अहिलेसम्मको अवस्थामा देशभर असारको अन्तिम सातासम्म 54.52% धान रोपाइँ भएको भनेर सरकारले पनि जानकारी दिएको छ। हाम्रो मुलुकको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्र र त्यसमा पनि धान बालीको हिस्सा ठूलो हुन्छ। यद्यपि विभिन्न समस्याका कारण कृषकहरू निराश छन् र उनीहरूलाई हौसला प्रदान गर्न नसकिरहँदाखेरि उत्पादनमा ह्रास पनि आइरहेको छ। यी यावत विषयमा पनि हामी चर्चा गरिरहेका थियौँ। कान्तिपुर समाचार अहिलेलाई यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।